New style, genuine leather, quality, school and college shoes, official shoes, Sky Shoes, a brand made in Nepal.
चौबन्दी चोलो फरियामा पिठ्युमा डोको बोकेकी, परदेशी सम्झी उसले नाउँ मेरो है सोधेकी। ए अचार करेली नौलो भो र के भो झिम्काउ परेली, हे अचार करेली नौलो भो र के भो झिम्काउ परेली।
नमस्ते, म कृष्ण लिम्बू।
नीलो त्यो गगनमा तिमीसँग बादल जस्तै उड्न पाए हुन्थ्यो।
हालै मैले अहिले बजारमा मेरो सेकेन्ड भिडियो निलो त्यो गगनमा लिएर आएको छु र यो गीतको बारेमा मैले भन्नुपर्दाखेरि मलाई रेकर्डिङदेखि मलाई एकदम सपोर्ट गर्नुभएको, ब्लाइन्डली सपोर्ट गर्नुभएको छ मनोज पौडेल दाई। उहाँको अरेन्ज छ र उहाँले निकै राम्रो अरेन्ज गरिदिनु भएको छ।
नीलो त्यो गगनमा तिमीसँग बादल जस्तै उड्न पाए हुन्थ्यो।
त्यस्तै गरेर मलाई A1 म्युजिसियनबाट किशोर थापा दाई, उहाँले धेरै राम्रो मलाई सपोर्ट गरिराख्नु भएको छ पहिलेदेखि र अहिले पनि निकै मलाई चाहिँ म्युजिक फिल्डमा चाहिँ यो ठाउँमा आइपुग्नको लागि उहाँको नि धेरै ठुलो हात छ। र त्यस्तै यो भिडियोको डिरेक्टर हुनुहुन्छ र प्रवीण श्रेष्ठ।
सोध्छन् साथी सङ्गीहरू यो के भो तँलाई भनेर, सोध्छन् साथी सङ्गीहरू यो के भो तँलाई भनेर, गुनासो गर्छन् नाना थरी मेरो उदासीपन देखेर। एकोहोरिएर टोलाइरहन्छु आज भोलि तिमीलाई सम्झी म, लरबराउँछ नि पाइलाहरू साथ हुन्नौ जब मेरो यो आँखामा।
प्रोफेसनली भन्नुपर्दाखेरि म गिटारिस्ट हो र कम्पोजर पनि हो। आफूलाई एज अ कम्पोजर भएर पनि चिनाउने मौका पाइरहेको छु र धेरै सिङ्गरहरूसँग मैले काम गरिरहेको छु र धेरै कामहरू भइरहेछ।
तिमीसँग बढ्न पाए हुन्थ्यो। नीलो त्यो गगनमा तिमीसँग बादल जस्तै उड्न पाए हुन्थ्यो।
यसमा मलाई एकदम सपोर्ट गर्नुभएको छ मोडलमा कृति तामाङ, होइन? प्रोफेसनली ऊ राम्रो सिङ्गर हो र पहिला हामीले धेरै सँगै काम गऱ्यौँ, होइन? अहिले पनि ऊ एज अ सिङ्गर भएर पनि काम गरिरहेछ।
पागल प्रेमी मलाई देख्नेहरू सबै भन्छन्, पागल प्रेमी मलाई देख्नेहरू सबै, तर डर लाग्छ तिम्रा पाइलाहरू अन्तै मोडिने हो कि कतै।
यो गीतको लोकेसन चाहिँ हाम्रो दरमागमा भएको थियो र त्यस्तै गरी टोखामा भएको थियो र एकदम यहाँबाट चाहिँ हामी एकदम गर्मी थियो, त्यतिखेर गर्मी थियो र टोखामा जाँदाखेरि चाहिँ एकदम हुस्सुहरू आउने, माथि पहाडमा पुगेपछि धेरै माथि नै पुगेको थियो हामी, निकै जाडो थियो र धेरै समस्याहरू पनि आएको थियो, किनभने चिसो ठाउँमा चाहिँ त्यो ब्याट्रीहरूले पनि त्यति काम नगर्दो रहेछ भन्ने कुरा त्यतिखेर मैले फिल गरेँ र लोड सेडिङ पनि थियो एक त, त्यही भएर हामीले चार्ज गर्नु पाएन र हामीले 2 दिन लाउनु पर्ने भयो ब्याट्रीको समस्याले गर्दा र लोड सेडिङको समस्याले गर्दाखेरि।
संसारभरिका सारा खुसी तिमीसँग बाँड्न पाए हुन्थ्यो। नीलो त्यो गगनमा तिमीसँग बादल जस्तै उड्न पाए हुन्थ्यो।
विशेष गरेर म म्युजिक अपडेट प्रोग्रामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र च्यानल नेपाल हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।